यस भिडियोमा हामी क्युबेसिकले सपोर्ट गर्ने डेटा टाइप र भेरिएबलको बारेमा कुरा गर्नेछौँ। र सबैभन्दा पहिला हामी यो डेटा टाइप भनेको के हो त है। सो डेटा टाइपको बारेमा एकदमै बुझ्नुपर्ने जरुरी हुन्छ। सो त्योभन्दा पहिला यो डेटा चाहिँ के रहेछ त है। So data is any value raw or unprocessed given to the program for processing. So हामीले प्रोग्राम लेख्नुको कारण के हो त भन्दाखेरि त्यसमा कुनै एउटा प्रब्लम हुन्छ र त्यो प्रब्लमलाई सल्भ गर्नुको लागि हामी प्रोग्राम लेख्छौँ हैन। त्यहाँ सिरिज अफ इन्स्ट्रक्सनहरू हामी दिएका हुन्छौँ। सो त्यसले कुनै एउटा पर्टिकुलर प्रब्लमलाई सल्भ गरेको हुन्छ। अब त्यो पर्टिकुलर प्रब्लमलाई सल्भ गर्ने क्रममा हामीले केही डेटा त दिनुपर्ने हुन्छ हैन। सो जुन चाहिँ नर्मली के हुन्छ त अनप्रोसेस अथवा त्यो क्यालकुलेसन गरिएको हुँदैन, क्यालकुलेसन नै गर्नको लागि दिने भएको हुनाले यो चाहिँ के हुन्छ अनप्रोसेस अथवा र भनिएको हो हैन। सो डेटा भनेको त्यो भयो, यो it's very essential. र अब यहाँनिर बुझ्नुपर्ने हुन्छ यो डेटा टाइप भनेको, डेटा भनेको त के हो भन्ने कुरा त बुझियो, प्रोग्रामलाई रन गर्दाखेरि दिनुपर्ने रहेछ हैन। जस्तै तपाईँले सिम्पल इन्ट्रेस्ट क्यालकुलेट गर्दै हुनुहुन्छ भने प्रिन्सिपल टाइम र रेटको भ्यालुहरू दिनु पर्यो, तिनीहरू चाहिँ डेटा भयो हैन। जस्तै अब स्टुडेन्टको चाहिँ मार्कसिट हामी प्रिपेयर गर्दैछौँ भने अब स्टुडेन्टहरूको मार्क्स, स्टुडेन्टहरूको नाम, यिनीहरू चाहिँ अब हामीले प्रोभाइड गर्नुपर्ने हुन्छ, यिनीहरू चाहिँ डेटा भयो भने। अब यो डेटा टाइप चाहिँ के हो त यो प्रोग्रामिङमा भन्दाखेरि डेटा टाइपलाई चाहिँ हामीले एन एट्रिब्युट अफ डेटा पनि भन्छौँ, भनेको डेटाको एउटा क्यारेक्टर अथवा फिचर है। So that as defined by the values it can take. अब यसलाई चाहिँ यो एट्रिब्युटले चाहिँ के कुरा भन्छ त त्यो डेटाको बारेमा भन्दाखेरि यसले कस्तो खालको भ्यालु लिने त है। अब भ्यालु विभिन्न प्रकारका हुन्छन्। अब तपाईँले बेसिकली क्युबेसिकले सपोर्ट गर्ने चाहिँ दुई प्रकारको डेटा हुन्छ हैन। सो त्यसलाई चाहिँ हामीले स्ट्रिङ र न्युमेरिक भन्छौँ है। सो कस्तो खालको भ्यालु लिने भन्ने कुरा चाहिँ अब डेटा टाइपभित्र पर्ने भयो हैन। अब स्ट्रिङ र न्युमेरिकको बारेमा अहिले हामी कुरा गर्छौँ। अनि अब यो हामीले दिएको डेटा चाहिँ कहाँ जान्छ त भन्दाखेरि जब किबोर्डबाट टाइप गर्छु त्यो चाहिँ कम्प्युटरको मेमोरीमा गएर बस्छ। कम्प्युटरको मेमोरी भनेको ऱ्याम है। सो ऱ्याममा चाहिँ हामीले भेरिएबलको रूपमा चाहिँ हामीले चाहिँ मेमोरीको स्पेसलाई प्रयोग गर्नुपर्ने हुन्छ है। सर्टेन स्पेस मात्र हामी प्रयोग गर्नुपर्ने हुन्छ, किन त कम्प्युटरको मेमोरी अथवा ऱ्याम भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट स्पेस हो, जुन चाहिँ करेन्टली रन भइरहेका प्रोग्राम, डेटा फाइलहरू हैन, इन्स्ट्रक्सनहरू गएर बस्ने ठाउँ भएको हुनाले त्यो चाहिँ हाम्रो प्रोग्रामले मात्र होइन, जस्तै विन्डोजको अपरेटिङ सिस्टम लगायत अरू थुप्रै एप्लिकेसनहरूले पनि त्यो एट अ टाइम प्रयोग गरिरहेको हुनाले चाहिँ अब यसको जुन स्पेस छ त्यो चाहिँ ज्यादै महत्त्वपूर्ण हुन्छ। सो हामीले बचाएर चाहिँ हामीले जति कम स्पेस ऱ्यामको प्रयोग गऱ्यौँ, जति कम टाइम चाहिँ हामीले सिपियुको प्रयोग गर्न सक्यौँ हाम्रो प्रोग्रामले, त्यति नै हाम्रो प्रोग्राम चाहिँ इफिसियन्ट हुन्छ। सो त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि चाहिएको स्पेस मात्रै लिनु पऱ्यो के, जति आवश्यक छ ऱ्यामको स्पेस त्योभन्दा बढी लिनु भएन। कम लिएर त अब हामी कामै गर्न सक्दैनौँ, तर चाहिने भन्दा बढी लिनु भएन त्यहाँनिर चाहिँ, नत्र त्यो चाहिँ के भयो त वेस्ट भयो, खेर भयो, त्यो चाहिँ इनइफिसियन्सी चाहिँ हुने भयो, बढाउने भयो त्यो प्रोग्रामको। सो त्यसले गर्दाखेरि चाहिँ के गर्छौँ त भन्दाखेरि हामीले प्रयोग गर्ने जति पनि डेटाहरू छन् त्यो डेटालाई एउटै भाँडामा नराखेर चाहिँ यसको टाइपलाई चाहिँ हामीले छुट्याएका हुन्छौँ। र जब हामी प्रोग्रामरले चाहिँ प्रोग्राम लेख्ने बेलामा हामीले कम्प्युटरलाई चाहिँ हामीले प्रयोग गर्ने डेटाको टाइप चाहिँ यो है भनेर भनिदिनु पर्ने हुन्छ। यो भनिदिनुको कारण चाहिँ के हो त भन्दाखेरि त्यही टाइप अनुसार उसले के गर्छ त भेरिएबल को लागि हामीले जसमा राख्छौँ मेमोरीको स्पेस, त्यो स्पेस चाहिँ उसले रेडी पारिदिने, प्रिपेयर गरिदिने काम चाहिँ गर्छ के। सो भनेको मतलब चाहिँ जति आवश्यक छ स्पेस त्यति मात्रै हामीले प्रयोग गर्न सक्ने भयो। अब जाउँ हामी कहाँ त भन्दाखेरि क्युबेसिकले सपोर्ट गर्ने टाइप जुन डेटाको छ त्यो मैले अघि नै भने स्ट्रिङ र न्युमेरिक भनेर। अब स्ट्रिङ भनेको चाहिँ के हो त भन्दाखेरि यसले कस्तो खालको भ्यालुहरू सपोर्ट गर्छ भन्दाखेरि any alpha numeric values and valid symbol, भनेको अल्फाबेट पनि, न्युमेरिक क्यारेक्टर पनि र सिम्बलहरू पनि सपोर्ट गर्छ, तर सबै सिम्बल होइन, केही भ्यालिड है। अब यसको एकचोटि यहाँ इक्जाम्पल हेरौँ है त। जस्तो कस्तो कस्तो हाम्रो भ्यालुहरूलाई चाहिँ स्ट्रिङ भ्यालु भनेर भन्छौँ अथवा अल्फा न्युमेरिक भ्यालु पनि हामी भन्न सक्छौँ। अल्फा न्युमेरिक भनेको विशेष गरेर चाहिँ अल्फाबेट र न्युमेरिक क्यारेक्टरहरूको कम्बिनेसनलाई भनिन्छ। जस्तै यहाँनिर रमिता भनेर लेखेको छ, यसमा खालि स्मल लेटरहरू मात्र छन्, यो पनि एउटा स्ट्रिङ भ्यालु भयो। अर्को चाहिँ क्यापिटलमा RJ65C भनेर लेखेको छ, यसमा चाहिँ कम्बिनेसन छ न्युमेरिक क्यारेक्टर, क्यापिटल र स्मल अल्फाबेट हो, यस्तोलाई पनि हामीले स्ट्रिङ भनेर भन्छौँ। यसमा चाहिँ एउटा इमेल एड्रेस लेखेको छ, यसमा अल्फाबेट, न्युमेरिक क्यारेक्टर र केही सिम्बलहरू छन् है। सो यसलाई पनि हामीले के भन्छौँ त स्ट्रिङ भ्यालु भनेर भन्छौँ भने जस्तै यहाँ कुनै एउटा फोन नम्बर रहेछ है, सो यो फोन नम्बरमा चाहिँ के छ त न्युमेरिक क्यारेक्टरहरू मात्र छ। सो यसलाई पनि हामीले के गर्छौँ त स्ट्रिङ भ्यालुको रूपमा हामी प्रयोग गर्न सक्छौँ है। यहाँ न्युमेरिक क्यारेक्टर कस्तो बेलामा चाहिँ हामी नम्बरलाई हामी युज गर्छौँ त भन्दाखेरि चाहिँ स्ट्रिङ भ्यालुको रूपमा, जसलाई चाहिँ हामीले अर्थमेटिक क्यालकुलेसन अथवा अर्थमेटिक अपरेसनहरू चाहिँ हामी गर्नु पर्दैन।
जस्तै फोन नम्बरहरू चाहिँ तपाईँको फोन नम्बर र मेरो फोन नम्बर चाहिँ जोडौँ न त भन्ने कुरा हुँदैन, डिभाइड गरौँ भन्ने कुरा पनि हुँदैन, त्यस्तो खालको अपरेसन त हामी गर्दैनौँ। भनेपछि जहाँ चाहिँ हामीले अर्थमेटिक क्यालकुलेसनहरू गर्नु नपर्ने खालको न्युमेरिक भ्यालुहरू छन् त्यसलाई हामीले स्ट्रिङ भ्यालुको रूपमा पनि हामी प्रयोग गर्न सक्छौँ। जस्तै वार्ड नम्बर होला, क्लास होला, रोल नम्बर होला होइन। सो यस्ता खालका न्युमेरिक भ्यालु। अब यहाँनिर अझ बुझ्नको लागि चाहिँ यसलाई न्युमेरिक भ्यालु भन्दा पनि तपाईँहरूले चाहिँ न्युमेरिक क्यारेक्टर भनेर चाहिँ यसलाई बुझिदिनु भयो भने अझ सजिलो हुन्छ, कन्फ्युजन हुँदैन है। सो यो चाहिँ भयो के त स्ट्रिङ। भने अब फेरि हामी न्युमेरिकमा जाउँ। अब न्युमेरिक डेटा टाइपमा चाहिँ के हुन्छ त, खालि नम्बर मात्र हुन्छ, न्युमेरिक भ्यालु मात्र हुन्छ। न्युमेरिक भ्यालु मैले यस कारणले भने कि जसमा चाहिँ हामीले अर्थमेटिक क्यालकुलेसन गर्न सकिन्छ, जसमा जोड्न, घटाउन, डिभाइड गर्न, मल्टिप्लाई गर्न जस्ता कामहरू हामी गर्न सक्छौँ। तर यहाँ जुन स्ट्रिङ भ्यालुको रूपमा यहाँ मैले फोन नम्बरको रूपमा यसरी राखेँ, त्यसलाई डबल कोटमा राख्छौँ हामी क्युबेसिकमा, यसलाई चाहिँ हामीले न्युमेरिक क्यारेक्टर भनेर भनौँ। यसलाई डिफ्रेन्सिएट गर्ने क्रममा चाहिँ न्युमेरिक भ्यालु भनेर भनौँ एउटालाई, जसमा चाहिँ हामीले अर्थमेटिक क्यालकुलेसन गर्न सक्छौँ, भने अर्को चाहिँ न्युमेरिक क्यारेक्टर। अब क्युबेसिकमा चाहिँ के हुन्छ भन्दाखेरि यो न्युमेरिक जुन डेटा टाइप छ यसको पनि फर्दर हामी डिभाइड गर्छौँ कतिवटामा त चारवटामा है। सो यो चारवटा डिफ्रेन्ट न्युमेरिक डेटा टाइपहरू छन्, यो सब क्याटेगोरीहरू integer, long integer, single precision र डबल प्रिसिजन। अब के फरक छ त यसमा, किन यसरी चाहिँ हामीले न्युमेरिकलाई चाहिँ हामीले छुट्याउने भन्दाखेरि अब न्युमेरिकको केसमा चाहिँ हामीसँग डिफ्रेन्ट रेन्जहरूको चाहिँ हामीले डेटाहरूलाई चाहिँ हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ होइन। सो कहिलेकाहीँ चाहिँ हामीलाई अब रेन्ज एकदमै सानो हुन्छ, जस्तै हामीले कुनै विद्यार्थीको चाहिँ क्लास इनपुट गर्दैछौँ भने क्लास भनेको त 1 देखि 12 भयो, रोल नम्बर भनेको पनि नर्मली लेस देन 100 होला, त्यो एकदम सानो रेन्जको भयो होइन। अब कहिलेकाहीँ चाहिँ एकदमै धेरैवटा डिजिट भएको 10-12 डिजिटका नम्बरहरूको क्यालकुलेसन गर्नुपर्ने हुन्छ। सो त्यो दुईवटा प्रकारको जुन न्युमेरिक भ्यालु छ त्यसलाई चाहिँ भेरिएबलमा राख्दाखेरि चाहिँ अब हामीलाई सकेसम्म कम स्पेसको प्रयोग होस् भन्ने हिसाबले चाहिँ यो न्युमेरिक डेटालाई पनि फर्दर क्याटेगोराइज गरिएको छ। अब इन्टिजर भनिएको छ यहाँनिर। सो यो इन्टिजर भनेको चाहिँ कस्तो हो त, चाहे त्यो इन्टिजर होस् अथवा लङ इन्टिजर, यो भनेको चाहिँ होल नम्बर है अथवा नन फ्लोटिङ पोइन्ट नम्बर भनेर भन्छौँ, जसमा चाहिँ नेगेटिभ पनि हुनसक्छ, पोजिटिभ पनि हुनसक्छ है। तर पोइन्टमा आएका डेसिमल भ्यालुहरू चाहिँ यसले सपोर्ट गर्दैन। यसको इक्जाम्पल पनि हामी हेरौँला अहिले। अब खास सिमिलर कुरा चाहिँ यो भयो इन्टिजर र लङ इन्टिजर। अनि सिङ्गल प्रिसिजन र डबल प्रिसिजन भनेको चाहिँ के भयो त, यो चाहिँ फ्लोटिङ पोइन्ट नम्बरहरू यसले सपोर्ट गर्छ, जसमा पोइन्टमा आएका के डेसिमल भ्यालुहरू, प्रिसाइज भ्यालुहरू पनि यसले के गर्छ त सपोर्ट गर्छ। इन्टिजरमा चाहिँ होल नम्बर मात्र सपोर्ट गर्छ है। सो दुईवटा इन्टिजर, दुईवटा प्रिसिजन टाइपका भ्यालुहरू छन्। सो इन्टिजरले होल नम्बर मात्रै सपोर्ट गर्छ, पोइन्टमा आएको नम्बरहरू एक्सेप्ट गर्दैन भने सिङ्गल प्रिसिजन र डबल प्रिसिजनले चाहिँ होल नम्बर पनि एक्सेप्ट गर्छ र पोइन्टमा आएका नम्बरहरू पनि एक्सेप्ट गर्छ। अब यो इन्टिजर र लङ इन्टिजरमा फरक के छ त, रेन्जमा फरक छ कि है। सो हेर्नुहोस् त, यहाँ इन्टिजरमा चाहिँ सानो रेन्जको भ्यालु मात्रै यसले सपोर्ट गर्छ है, जस्तै -32,768 देखि 32,767 यो बिचको भ्यालुहरू छ। यदि तपाईँहरूको डेटाको रेन्ज भने तपाईँले इन्टिजर डेटा टाइप युज गर्न सक्नुहुन्छ। जस्तै एउटा इक्जाम्पल चाहिँ 32,000 अथवा -34, यो दुइटै होल नम्बर छ, एउटा पोजिटिभ एउटा नेगेटिभ। तर तपाईँको अब जस्तै स्यालेरी इनपुट गर्नु पऱ्यो, स्यालेरी चाहिँ 40,000 छ भने यो 40,000 चाहिँ यसमा राख्न मिलेन क्या, 40,000 चाहिँ यो रेन्जभित्र पर्दैन। अब तपाईँहरूले चाहिँ अर्को लङ इन्टिजरमा जानुपर्ने हुन्छ है। अब लङ इन्टिजर भनेको यसको रेन्ज चाहिँ फरक छ, बढी छ है। के फरक छ त भन्दाखेरि अब यसको रेन्ज हेर्न सक्नुहुनेछ यहाँ, यो रेन्जदेखि यो रेन्जसम्मको भ्यालुहरू है। जस्तै यो 2 अरब 14 करोड 74 लाख 83 हजार 648 माइनस यतिदेखि यतिसम्मको भ्यालुहरूलाई चाहिँ यसले सपोर्ट गर्ने भयो। जस्तै इक्जाम्पल चाहिँ यो भयो है। अब यसमा जस्तै यो -34 32,000 भनेको चाहिँ यसले पनि सपोर्ट गर्छ, यसले पनि सपोर्ट गर्छ क्या। तर कुन चाहिँ युज गर्ने त हामीले भन्दाखेरि चाहिँ हामीले यो बेलामा चाहिँ बेस्ट चाहिँ के हुन्छ त इन्टिजर नै युज गर्नुपर्ने हुन्छ। किन त भन्दाखेरि यो डेटा टाइपले चाहिँ यो डेटा टाइपको जुन भेरिएबल हुन्छ यसले युज गर्ने स्पेस भनेको 2 बाइट मात्र हुन्छ। लङ इन्टिजरले चाहिँ 4 बाइट स्पेस लिन्छ, त्यो एकछिनमा आउँछ। सो त्यसले गर्दाखेरि हामीले यदि 32,000 चाहिँ 2 बाइटले नै हाम्रो काम चल्ने छ भने किन 4 बाइट खर्च गर्ने त? सो त्यो कारणले गर्दाखेरि चाहिँ यो डेटा टाइप चाहिँ यसरी छुट्याइएको हुन्छ। सो यो त भयो के त इन्टिजरको बारेमा। अर्को सिङ्गल प्रिसिजन र डबल प्रिसिजनमा चाहिँ के फरक छ त भन्दा यसले चाहिँ डेसिमलमा आएको भ्यालुहरू जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ 9.87 अथवा यहाँ बिचमा अर्को पोइन्ट फ्लोटिङ पोइन्ट भ्यालुहरू छन्, यस्ता खालका भ्यालुहरू पनि यसले सपोर्ट गर्छ र होल नम्बर पनि सपोर्ट गर्छ। अब सिङ्गल प्रिसिजन र डबल प्रिसिजनमा फरक चाहिँ के छ त भन्दा सिङ्गल प्रिसिजनमा चाहिँ अप टु 7 डिजिट मात्र सपोर्ट गर्छ होइन। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ 1 2 3 4 5 6 7 है, पोइन्टभन्दा अगाडिको इन्टिजर पार्ट र डेसिमल पार्ट दुइटैलाई जोडेर चाहिँ अप टु 7 डिजिटसम्मको नम्बरहरू सपोर्ट गर्छ यसले। अब यसमा माइनस के अरे नेगेटिभ र पोजिटिभ पनि हुनसक्छ, नो प्रब्लम। त्यसरी यसले होल नम्बर पनि सपोर्ट गर्छ। हेर्नुहोस् त यहाँ 7वटा 9 छ, सो यसले सपोर्ट गर्ने म्याक्सिमम भ्यालु भनेको चाहिँ यो भयो।
भने डबल प्रिसिसनको पनि केस त्यही हो, तर 7 को ठाउँमा चाहिँ के गर्छ त अप टु 15 डिजिटसम्म यसले सपोर्ट गर्ने भयो है। सो अब यसैलाई चाहिँ हामीले के गर्छौँ त भेरिएबल है, अब भेरिएबल हामी प्रयोग गर्छौँ। अब भेरिएबल भनेको के हो भन्ने कुरा आउँछ र भेरिएबल र डेटा टाइप चाहिँ सँगसँगै आउने कुरा हुन् प्रोग्रामिङमा। अब नर्मली भेरिएबल भनेको चाहिँ के हो त भन्दाखेरि हामीले म्याथमेटिक्समा हामीले पढ्ने गरेका छौँ। सो भेरिएबल भनेको चाहिँ के हो त भन्दा त्यस्तो entity so whose value is not fixed भनेर भन्छौँ हामी, तर यहाँनिर अलिकति फरक छ है। अब त्यसको कन्सेप्ट बुझ्ने क्रममा चाहिँ यो तिनवटा लाइनलाई चाहिँ थोरै अलिकति बुझ्ने कोसिस गरौँ है त। सबभन्दा पहिला चाहिँ के हो त, your program requires data for calculation. यो मैले अघि नै भनिसकेँ, हाम्रो प्रोग्राममा चाहिँ के गर्छ त क्यालकुलेसन गर्ने भयो। हाम्रो प्रोग्रामले जब रन हुन्छ, रन गर्ने बेला डेटा चाहिन्छ, डेटा त दिनु पर्यो। नर्मली हामी किबोर्डबाट दिन्छौँ अथवा फाइल ह्यान्डलिङ युज गरेका छौँ भने फाइलबाट हामी डेटा रिड गर्छौँ। त्यस पछाडि अब त्यो इनपुट गरेको जुन डेटा छ, किबोर्डबाट दिएको डेटा, त्यो त कहाँ बस्छ त ऱ्याममा बस्छ, मेमोरीमा बस्ने भयो है। अब मेमोरीमा कसरी बस्छ त भन्दाखेरि चाहिँ अब मेमोरीको एउटा सर्टेन लोकेसनमा बस्नु पर्यो होइन। जस्तै मैले टाइप your marks भनेर चाहिँ इनपुट गरेँ, मैले 45 भनेर इनपुट गरेँ, त्यो 45 त मेमोरीमा बस्छ, तर मेमोरीमा कहाँ बस्छ त भन्दाखेरि मेमोरीको एउटा सर्टेन ठाउँमा बस्छ, जसलाई हामीले मेमोरी लोकेसन भनेर भन्छौँ है। र यो मेमोरीको लोकेसनलाई चाहिँ हामीले एउटा नाम दिनुपर्ने हुन्छ कि है, त्यो नामलाई नै हामीले के भन्छौँ त भेरिएबल भनेर भन्छौँ है। त्यो नाम दिनुपर्ने हुन्छ, त्यो नामलाई नै हामीले के भन्छौँ त भेरिएबल भनेर भन्छौँ है। जहाँ चाहिँ के हुन्छ त हाम्रो डाटा हामीले इनपुट गरेको, सप्लाई गरेको अथवा अलरेडी असाइन गरेको डेटा चाहिँ त्यो ठाउँमा गएर बस्छ। र इम्पोर्टेन्ट कुरा भनेको चाहिँ के हो त during the run time. Run time भनेको तपाईँको प्रोग्राम रन भइजाल्छ है। प्रोग्राम जब रन हुन्छ त्यो बेलामा चाहिँ हाम्रो प्रोग्रामले त्यो ऱ्यामको सर्टेन स्पेस एलोकेट गर्छ है, उसले चाहिँ त्यो रिजर्भ गर्ने भयो हाम्रो प्रोग्रामको लागि। र जतिखेर हाम्रो प्रोग्राम टर्मिनेट हुन्छ, टर्मिनेट हुने बित्तिकै त्यो डिएलोकेट हुन्छ है, डिस्ट्रोय हुन्छ। भनेको मतलब अब त्यो ऱ्याममा चाहिँ हामीले अघि ओगटेको चाहिँ ठाउँ चाहिँ अब रहँदैन, किन त भन्दाखेरि त्यो ऱ्यामले चाहिँ अब फेरि अरू प्रोग्रामको लागि पनि त्यो स्पेस अभाइलेबल गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो अटोमेटिकली स्पेसली यसमा अपरेटिङ सिस्टमको पनि रोल आउँछ। सो त्यसरी चाहिँ हाम्रो डिएलोकेट हुने भयो होइन। सो भेरिएबलले चाहिँ कहिलेसम्म एलोकेट गर्छ त जतिखेरसम्म हाम्रो प्रोग्राम रन हुन्छ होइन, त्यो बेलासम्म मेमोरी को स्पेस चाहिँ एलोकेट गर्छ, जहाँ चाहिँ गएर चाहिँ भ्यालु राख्ने। सो भेरिएबल भनेको जस्तो एउटा भाँडो भयो कि है, त्यो भाँडोमा चाहिँ हामी के गर्छौँ त भ्यालु राख्छौँ है। जस्तो अब यहाँ एउटा इक्जाम्पल हेर्न सकिन्छ। सो एउटा स्टेटमेन्ट यो छ, अर्को स्टेटमेन्ट यो छ, चारवटा स्टेटमेन्ट युज गरिरहेको छ। सो यहाँ जति पनि जस्तै यहाँ मैले यहाँ यो ए भन्ने भेरिएबल भयो, अर्को बी भन्ने भेरिएबल भयो, अर्को एन भन्ने भेरिएबल भयो, यो सी भन्ने भेरिएबल भयो, सो विभिन्न तरिकाले चाहिँ भेरिएबलहरू यहाँ प्रयोग भएको छ हैन। सो अब यो ए भन्ने भेरिएबल भयो हैन, यहाँनिर यसैको इक्जाम्पल लिउँ न। जस्तै यो हामीले यो ए इक्वल्स टु 5लाई हामीले हेर्ने बेलामा है, सो ए भनेको चाहिँ के हो त एउटा मेमोरी लोकेसन भयो। जस्तै यहाँ मैले एउटा ऱ्यामको चित्र पनि यहाँ देखाएको छु। सो ऱ्यामको कुनै एउटा सर्टेन है, जस्तै अब यो 2 GB 8 GB होइन, विभिन्न क्यापासिटीको हुनसक्छ। सो त्यो मध्ये है अब एउटा सर्टेन स्पेस, अब सर्टेन स्पेस कति भन्ने कुरा पनि हामीले थाहा पाउँछौँ। यो नेक्स्ट मेरो यो पछाडि मैले भन्ने छु यो कुन भेरिएबलले, कुन टाइपको भेरिएबलले कति स्पेस लिन्छ भन्ने कुरा चाहिँ होइन। तर के हुन्छ त भन्दाखेरि अब यो ए भन्ने चाहिँ के हो त यो ऱ्यामको कुनै एउटा सर्टेन ठाउँको, कुन ठाउँको भन्ने चाहिँ अब हामीले क्युबेसिकमा हामीले थाहा पाउन सक्दैनौँ, तर कुनै पनि ठाउँमा है सर्टेन ठाउँको एउटा सर्टेन स्पेस चाहिँ एलोकेट गरेको हुन्छ, त्यसलाई हामीले मेमोरी लोकेसन भनेर भन्छौँ। र त्यो मेमोरी लोकेसनको नाम चाहिँ हामीले के राख्यौँ त ए राख्यौँ। अनि ए इक्वल्स टु 5 भनेर भनिसकेपछि त्यो ठाउँमा गएर चाहिँ के बस्छ त 5 बस्छ। So actually this is the variable. So variable भनेको यो ऱ्यामको एउटा लोकेसन भयो है, जसलाई चाहिँ हामीले के गर्छौँ त रिजर्भ गर्छौँ र त्यहाँ गएर चाहिँ हामीले रन टाइममा चाहिँ हामीले प्रोग्राम रन गरिरहेको बेलामा चाहिँ भ्यालुहरू राख्छौँ। र जतिखेर प्रोग्राम टर्मिनेट हुन्छ त्यस पछाडि यो ऱ्यामबाट पनि यी स्पेसहरू डिएलोकेट हुने भयो हैन। अब हामीले भेरिएबलको हामीले डिक्लेयर कसरी गर्छौँ र भेरिएबलको टाइपहरू कति प्रकारका हुन्छन् त क्युबेसिकमा भन्दाखेरि जति प्रकारको डेटा टाइप हो त्यति प्रकारकै भेरिएबलहरू हुने भयो। किन त त्यो डेटा टाइप अनुसार हामीले के गर्नुपर्ने हुन्छ, भेरिएबल तयार पार्नुपर्ने हुन्छ। भेरिएबल भनेको ठाउँ मैले अघि नै भनिहालेँ, त्यो ठाउँ तयार पार्नुपर्ने हुन्छ। अनि यसको डिक्लेयर गर्ने भनेको चाहिँ यो टाइपको भेरिएबल हो है, यो भाँडोमा चाहिँ यस्तो खालको डेटा राख्ने हो है भनेर चाहिँ हामीले भन्नुलाई चाहिँ हामीले डिक्लेयर भन्छौँ। अब डिक्लेरेसन गर्ने बेलामा चाहिँ हामीले दुई प्रकारले गर्छौँ, एउटा इम्प्लिसिट डिक्लेरेसन भन्छौँ, अर्को एक्सप्लिसिट डिक्लेरेसन भनेर भन्छौँ है। सो एक्सप्लिसिट डिक्लेरेसनको लागि तपाईँहरूले डिम स्टेटमेन्ट युज गर्न सक्नुहुन्छ, डिम स्टेटमेन्टको भिडियो हेर्न सक्नुहुन्छ, त्यसमा क्लियरली बताइएको छ एक्सप्लिसिट डिक्लेरेसन भनेको के हो र त्यसमा भेरिएबलको बारेमा पनि केही कुरा बताइएको छ थप जानकारी त्यहाँबाट पनि लिन सक्नुहुनेछ। अब यो टेबल चाहिँ महत्त्वपूर्ण छ। अब यो स्ट्रिङ डेटा टाइप है, अघि हामीले चाहिँ यसमा सुरुमा हामीले डेटा टाइपको कुराहरू अघि हामीले गरेका थियौँ। सो त्योमा चाहिँ हामीले एउटा स्ट्रिङ भनेर छुट्यायौँ, अर्को चाहिँ बाँकी चाहिँ के भयो त, यो चारवटा चाहिँ के भयो त, न्युमेरिक भयो हैन। अब स्ट्रिङ डेटा टाइप हो भने स्ट्रिङ टाइपको भेरिएबल युज गर्नलाई तपाईँहरूले यो सिम्बल प्रयोग गर्न सक्नुहुन्छ है। यो यतापट्टि हरेकमा चाहिँ तपाईँको सिम्बल युज गरिएको छ, यसलाई चाहिँ हामीले इम्प्लिसिट डिक्लेरेसनको लागि, अनि त्यसमा चाहिँ अर्को यहाँ किवर्डहरू राखेको छ, स्ट्रिङ, इन्टिजर, लङ, सिङ्गल र डबल। यो चाहिँ एक्सप्लिसिट डिक्लेरेसनको लागि। एक्सप्लिसिट डिक्लेरेसन भनेको के हो, तपाईँले डिम स्टेटमेन्टको भिडियो हेर्नु होला। अब हेर्नुहोस् है, स्ट्रिङको लागि अहिले चाहिँ म यो भिडियोमा यो सिम्बलको मात्र कुरा गर्छु, इम्प्लिसिट डिक्लेरेसनको। अब स्ट्रिङ भेरिएबलको लागि तपाईँले डलर साइन युज गर्न सक्नुहुन्छ है। जस्तै यही इक्जाम्पलमा पनि यहाँ B dollar input type your name N dollar भनेर यसरी राखेको छ, जसले चाहिँ के गर्छ त स्ट्रिङ टाइपको भ्यालुहरू चाहिँ हामी राख्न सक्छौँ। र यसले कति स्पेस लिन्छ त, अघि महत्त्वपूर्ण कुरा आएको थियो, यो ऱ्यामको कति स्पेस लिन्छ त यो एले भन्ने कुरामा, अथवा बीले अथवा सीले एनले भन्ने कुरामा यसले चाहिँ के गर्छ त भन्दाखेरि त्यो भेरिएबलमा कतिवटा क्यारेक्टर स्टोर भएको छ त्यसको आधारमा है। यो चाहिँ अब डाइनामिक एलोकेसन भनेर भन्छौँ। रन हुँदाखेरि कतिवटा क्यारेक्टर, जस्तै हामीले नेपाल भनेर हामीले चाहिँ राख्यौँ पर्टिकुलर एउटा भेरिएबलमा भने त्यहाँ 5वटा क्यारेक्टर भएको हुनाले त्यसले लिन्छ कति त 5 क्यारेक्टर र म्याक्सिमम् 32,767 सम्म राख्न सक्ने भयो भने। अब बाँकी रहेको चाहिँ के छ त न्युमेरिक है। अब न्युमेरिकमा तपाईँले इन्टिजर टाइपको भेरिएबल युज गर्नु पर्यो भने पर्सेन्ट सिम्बल युज गर्न सक्नुहुन्छ भेरिएबलको नाम पछाडि। जस्तै यो इक्जाम्पलमा हेर्नुहोस् त, type input your class C percent भनेर भनिएको छ, भनेपछि यो कुन टाइपको भेरिएबल भयो त, यो पर्सेन्ट राखिसकेपछि यो चाहिँ इन्टिजर टाइपको भयो। त्यसरी यहाँ माथि टाइप your name भनिएको छ, यो डलर साइन राखेपछि यो चाहिँ कुन टाइपको भयो त, स्ट्रिङ टाइपको है। यो चाहिँ हामीले भेरिएबल डिक्लेयर पनि गरिरहेछौँ क्या, भेरिएबल युज पनि गरेका छौँ र डिक्लेरेसन, इम्प्लिसिट डिक्लेरेसन भनेर भन्छौँ हामी। यहाँ टाइप पनि भनिसकेका छौँ हामीले। एनको पछाडि डलर साइन राख्ने बित्तिकै यो चाहिँ स्ट्रिङ टाइपको भेरिएबल है भनेर भन्यौँ हामीले। यहाँ पर्सेन्ट राख्ने बित्तिकै यहाँ चाहिँ के भन्यौँ त, यो चाहिँ इन्टिजर टाइपको है भनेर भन्यौँ। अब इन्टिजर टाइपको रेन्जको कुरा गर्दाखेरि अघि यहाँ जुन रेन्ज भनेको छ त्यही रेन्जभित्रको डेटाहरू मात्र हामीले यहाँ राख्न सक्ने भयो। सो त्यस कारण मिनिमम यो भयो र म्याक्सिमम चाहिँ यो भयो। र हेर्नुहोस् है यहाँ यसले कति स्पेस लिँदो रहेछ त इन्टिजरले भन्दा 2 बाइट्स है। त्यसरी लङ इन्टिजर चाहियो, एम्परसेन्ड युज गर्न सक्नुहुन्छ, यो एन्ड भन्ने सिम्बल 4 बाइट स्पेस लिँदो रहेछ। र सिङ्गल प्रिसिजन यो एक्सक्लामेसन साइन युज गर्न सक्नुहुन्छ, यसले पनि 4 बाइट स्पेस लिन्छ। अघि नै हामीले डेटा टाइपमा आइसक्यो यसको रेन्ज अप टु 7 डिजिट्स र डबल प्रिसिजन ह्यास युज गर्छौँ र 8 बाइट स्पेस लिन्छ र अप टु 15 डिजिट्स। हेर्नुहोस् है, अब तपाईँले एउटा अब यहाँनिर यो सिम्बल हेर्नुहोस् है त, यो के अरे यो स्टेटमेन्ट, यसमा यो इनपुट के भनेको छ त भन्दाखेरि इनपुट टाइप your class भनेर भनेको छ। यहाँ कुन सिम्बल युज गरेको छ त पर्सेन्ट, पर्सेन्ट सिम्बल युज गरेपछि यो कुन टाइपको भेरिएबल भयो, सी इन्टिजर है। अब क्लास भनेको रेन्ज के हुन्छ, नर्मली 1 देखि 12 सम्मको क्लास राख्ने भयो, भ्यालु राख्ने भयो। भनेपछि अब तपाईँले यो रेन्ज हेर्नुभयो भने हेर्नुहोस् है, 12 भन्ने चाहिँ के हुन्छ त, अब यो तपाईँको यो इन्टिजरमा पनि राख्न मिल्छ, किन त 12 भनेको यो रेन्जभित्र पर्ने भयो होइन। त्यसरी लङ इन्टिजरमा नि राख्न मिल्छ, यो पनि यही रेन्जभित्र पर्यो। सिङ्गल प्रिसिजनमा पनि अप टु 7 डिजिट्स बनाएको छ, 12 म्याक्सिमम भ्यालु 12 हुन्छ, त्यो दुईवटा डिजिट भइहाल्यो, यसमा पनि राख्न मिल्यो, यसमा पनि राख्न मिल्यो। तर सबैभन्दा इफिसियन्टली हामीले चाहिँ प्रोग्राम लेख्दाखेरि चाहिँ बेस्ट चाहिँ के हुने भयो त, यो इन्टिजर हुने भयो। किन इन्टिजर चुज गर्नु पऱ्यो त भन्दाखेरि हामीलाई 2 बाइटले काम पुग्यो नि त होइन, त्यो भ्यालु राख्नलाई हामीले मेमोरीको चाहिँ 2 बाइट स्पेस मात्र प्रयोग गर्दा भयो। तर त्यसैमा चाहिँ तपाईँले यो ह्यास युज गरिदिनु भयो, सी ह्यास भनेर युज गरिदिनु भयो भने त्यसको डेटा टाइप हुन्छ डबल। डबल भएपछि अब कति बाइट स्पेस लिनुभयो त, 8 बाइट स्पेस लिनुभयो। भनेपछि जब कि हामीलाई 2 बाइटले काम पुरा हुनेछ भने हामीले कति लियौँ त, 8 बाइट लियौँ भनेपछि अब एउटा डेटा आइटमको लागि हामीले 6 बाइट चाहिँ त्यत्तिकै खेर गयो। एन्ड सो त्यो हिसाबले चाहिँ हामीले के गर्नु पऱ्यो त, एप्रोप्रिएट डेटा टाइप र त्यो अनुसारको भेरिएबल चुज गर्नुपर्ने हुन्छ है। अब यसैको एकचोटि म यहाँ प्र्याक्टिकल यहाँ गरेर म एकचोटि देखाउँछु यो भेरिएबलको डिक्लेरेसनकोमा। जस्तै मैले यहाँ सिएलएस भनेर भने इनपुट टाइप your class, हेर्नुहोस् है, यहाँ मैले सी पर्सेन्ट लेखेँ है। अब मैले के गर्छु त, प्रिन्ट सी पर्सेन्ट नै गर्नु पऱ्यो है, सी मात्र लेख्नु भने हुँदैन। अब मैले यहाँनिर हेर्नुहोस् है, सी पर्सेन्ट भने चाहिँ मैले रन गरेँ, जस्तै मैले क्लास 12 भनेर रन टाइप गरेँ, 12 त आयो होइन। अब तर यसले के गर्यो त, 2 बाइट मात्र स्पेस लियो। तर अब यसको ठाउँमा चाहिँ अब मैले यहाँ ह्यास पनि युज गर्न सक्छु, तर यो चाहिँ के भयो त, डबल प्रिसिजन भयो है, डबल प्रिसिजन भयो। मैले स्टार्ट गरेँ, 12 युज गरेँ, 12 नै आइहाल्यो है। तर यसमा चाहिँ 6 बाइट स्पेस चाहिँ के भयो त, खेर गयो है। तर तपाईँले अब यस्तो गर्नुभयो भने चाहिँ के हुन्छ त, यहाँ माथि सी ह्यास राख्नुभयो, तल प्रिन्ट सी पर्सेन्ट गर्नुभयो भने चाहिँ यो भेरिएबल र यो भेरिएबल चाहिँ छुट्टा छुट्टै हो है भनेर उसले लिन्छ, प्रोग्रामले लिन्छ। त्यसकारण तपाईँले यहाँ रन गर्दाखेरि मैले यहाँ 12 भनेर हालेँ भने पनि आउटपुट चाहिँ के आयो त? 0 आयो। किन त यो सी पर्सेन्टमा त हामीले केही पनि राखेको छैन, यो त इन्टिजर टाइपको भेरिएबल छ एउटा, अर्को सिङ्गल प्रिसिजन। त्यसकारण सो नाम एउटै भए पनि टाइप फरक छ भने उसले त्यसलाई चाहिँ फरक भेरिएबलको रूपमा ट्रिट गर्छ है। अब जस्तै एउटा इक्जाम्पल यहाँनिर मैले यहाँ सी पर्सेन्ट भनेर राखेँ र अब मैले टाइप your salary भनेर राखेँ है, स्यालेरी भनेर राखेँ। अब स्यालेरी भनेपछि अब पर्सेन्ट इन्टिजर जुन छ, इन्टिजरको रेन्ज चाहिँ कति छ त यहाँ? सबैभन्दा ठुलो भनेको 32,767, सानो भनेको चाहिँ -32,768। अब यही भित्रको रेन्जको मात्र हामीले भ्यालु राख्न सक्छौँ। सपोज स्यालेरी चाहिँ कसैको 32,000 छ भने समस्या भएन, यो राख्न सकियो है। तर अब कसैको चाहिँ 30, अब त 40,000 छ भने के हुन्छ त? हेर्नुहोस् त, यहाँ ओभरफ्लो भनिदियो। किन त 40,000 चाहिँ यो जुन भेरिएबलको टाइप हामीले प्रयोग गरेका छौँ इन्टिजर, त्यसमा अटेन। सो नअटिसकेपछि चाहिँ यसले राख्न सक्ने कुरो भएन त्यहाँनिर चाहिँ है। सो यसको रेन्जभित्रै हामीले राख्नुपर्ने हुन्छ। र अर्को यो इन्टिजरले चाहिँ के गर्छ त, चाहे त्यो यहाँ जस्तै लङ इन्टिजर होस्, लङ इन्टिजरको लागि चाहिँ हामीले के गर्छौँ त, यो एन्ड भन्ने सिम्बल युज गर्छौँ, अथवा चाहिँ अर्को चाहिँ के भयो त, अब इन्टिजर मात्रै भयो। त्यसमा चाहिँ यसले चाहिँ के गर्छ त, होल नम्बर मात्र सपोर्ट गर्छ है। जस्तो अब अघि हामीले 40,000 चाहिँ यसले सपोर्ट गरेको थिएन, अब मैले यहाँ 40,000 राखेँ भने लङ इन्टिजरले चाहिँ यसले सपोर्ट गर्ने भयो होइन। अनि त्यस्तै गरी अब यहाँ मैले डेसिमल भ्यालु राखिदिएँ भने चाहिँ के हुन्छ त, जस्तै 4.5 भनेर राख्यो भने मैले पहिला भनेको थिएँ इन्टिजरले चाहिँ यस्तो खालको डेसिमल भ्यालु सपोर्ट गर्दैन भने चाहिँ हेर्नुहोस् त यहाँ 4 मात्र राखेँ, यसले राउन्ड अप गरेर चाहिँ यसरी राखिदिन्छ है। त त्यसकारण तपाईँको डेटामा चाहिँ डेसिमल भ्यालु पनि छ भने चाहिँ तपाईँहरूले आइदर सिङ्गल प्रिसिजन अथवा डबल प्रिसिजन युज गर्नुपर्ने हुन्छ है। अब अर्को एउटा चाहिँ यो एक्सक्लामेसन साइन राख्दाखेरि चाहिँ यो चाहिँ के भयो त, सिङ्गल प्रिसिजन। यसले अप टु कति डिजिटसम्म लिन्छ त, 7 डिजिटसम्म लिने भयो यहाँनिर हेर्नुहोस् है। अब 7 डिजिटसम्म त यसले सपोर्ट गर्यो, तर जब म 8वटा डिजिट राख्छु हेर्नुहोस् त, यसले चाहिँ अब यस्तो खालको एक्सपोनेन्सियल भ्यालु चाहिँ 1 into 10 to the power 8 भनेर त्यस्तो खालको एप्रोक्सिमेट भ्यालु चाहिँ यसरी दिएको छ है। त्यसकारण अब यदि तपाईँको चाहिँ 7 डिजिटभन्दा बढी छ भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त, यस्तो खालको डबल प्रिसिजन युज गर्न सक्नुहुनेछ है। अब यसले चाहिँ अप टु 15 डिजिटसम्म सपोर्ट यसले गर्ने भयो है, ठिक छ। अनि अर्को एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ अब तपाईँहरूले यस्तो खालको युज गर्नुभयो, सिम्बलै युज गर्नु भएन है, डलर साइन युज गर्नुभयो भने स्ट्रिङ भयो, अनि अर्को चारवटा पनि मैले भने, तर यस्तो खालको भयो है। जस्तो अब अर्को एउटा इक्जाम्पलमा पनि यहाँनिर हेर्नुहोस् त, ए इक्वल्स टु 5 भनेर राखेको छ भनेपछि यो ए भनेको चाहिँ कुन टाइपको भेरिएबल हो त, जसमा चाहिँ क्युबेसिकमा हामीले भेरिएबलको नाम पछाडि कुनै पनि सिम्बल युज गरेको छैन भने चाहिँ यो भयो भने चाहिँ यसको बाई डिफल्ट भनेको चाहिँ के हुन्छ त, सिङ्गल प्रिसिजन हुन्छ है। यदि तपाईँहरूले भेरिएबलको नाम पछाडि कुनै पनि सिम्बल राख्नु भएको छैन भने चाहिँ सो त्यसको डेटा टाइप के हुन्छ त, सिङ्गल प्रिसिजन हुन्छ है। जस्तै अब मैले यहाँनिर चाहिँ जस्तै मैले यो प्रोग्राममा मैले भेरिएबलको नाम पछाडि कुनै पनि सिम्बल राखेको छैन भने अब यसको डेटा टाइप भयो के त, सिङ्गल प्रिसिजन है। अब सिङ्गल प्रिसिजनले सपोर्ट गर्ने जुन रेन्ज छ अप टु 7 डिजिटसम्मको, त्यो भ्यालु चाहिँ मैले यहाँनिर राख्न सक्छु। हेर्नुहोस् है त, मैले 5 1 2 3 4 5 6.1 गर्दा 7 डिजिट्स है, यो सबै यसले चाहिँ के गर्छ त, सपोर्ट गर्छ। सो यदि केही सिम्बल छैन भने त्यो चाहिँ के भयो त, सिङ्गल प्रिसिजन होइन। सो यसलाई चाहिँ हामीले के भन्छौँ त, इम्प्लिसिट डिक्लेरेसन भनेर भन्छौँ है। पछि रन टाइममा चाहिँ अब जतिखेर हामीले प्रोग्राम रन हुन्छ त्यो बेलामा चाहिँ यसले एलोकेट गरेको हुन्छ नर्मली यसमा। र अर्को चाहिँ के भयो त भन्दाखेरि यो कुन टाइपको भेरिएबल हो भन्ने कुरा पनि हामीले त्यो जतिखेर यो इनपुट भन्ने स्टेटमेन्ट एक्जिक्युट हुन्छ त्यो बेला मात्र थाहा पाउँछ कि होइन, त्यो भयो। अर्को भनेको चाहिँ के हो त, एक्सप्लिसिट डिक्लेरेसन भन्ने छ। त्यसको लागि चाहिँ तपाईँहरूले डिम स्टेटमेन्टको भिडियो छ जसमा चाहिँ हामीले भेरिएबललाई कसरी एक्सप्लिसिटली डिक्लेयर गर्न सक्छौँ भन्ने कुरा त्यसमा छलफल गरिएको छ